साथीहरू, तपाईहरु पनि एउटा टिकटक क्रिएटर हुनुहुन्छ, फेसबुक क्रिएटर हुनुहुन्छ र तपाईहरु पनि सोशल मिडियामा एक्टिभ हुनुहुन्छ। यदि हुनुहुन्छ भने आजको भिडियोमा तपाईले एउटा टेक्निक सिकाउने छु, जुन टेक्निक युज गर्नुभयो भने तपाईले महिनाको 25-30 हजार मजाले कमाउन सक्नुहुन्छ। र साथीहरू, अहिले हेर्नुहुन्छ भने धेरै फेसबुक क्रिएटरहरूले, टिकटक क्रिएटरहरूले आफ्नो आइडीलाई ग्रो गरेर अर्निङ पनि गरिरहेछ। र तपाईले पनि सोच्नुहुन्छ कि म पनि आफ्नो फेसबुकमा अथवा टिकटकमा फ्यान फलोवर्सको ग्रोको साथसाथै हैन तपाईले पनि अर्निङ गर्न चाहनुहुन्छ। यदि चाहनुहुन्छ भने तपाईले आज भिडियोमा तपाईले एउटा टेक्निक टिप्स सिकाउन्छु, जुन टेक्निक युज गर्नुभयो भने तपाईले महिनाको 30 देखि 40 हजार मजाले कमाउन सक्नुहुन्छ। जस्तै कि म फेसबुकबाट अर्निङ मेरो स्टार्ट भइसकेछ, महिनाको 25-30 हजार मजाले आइहाल्छ। सो तपाईहरु पनि एउटा टिकटक क्रिएटर, फेसबुक क्रिएटर हुनुहुन्छ र तपाईले सोच्नुहुन्छ कि मैले अर्निङ गर्न, त साथीहरू आजको भिडियोमा तपाईले फुल टिप्स सिकाउने छु, जुन टिप्स युज गरेर अहिले क्रिएटरहरूले आफ्नो आइडीले ग्रो गर्ने गर्छ र अर्निङ मजाले गर्ने गर्छ। सो साथीहरू, आजको भिडियो तपाईहरु फुल वाच गर्नुहोला र तपाईहरु धेरै इन्ट्रेस्टिङ हो र तपाईहरु मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज युट्युब च्यानल सब्स्क्राइब र बेल आइकनलाई प्रेस गरिदिनु होला, किनकि साथीहरू म जहिले पनि टेक्निक टिप्स भिडियो लिएर आउने गर्छु र तपाईहरुले साथ सपोर्ट गर्ने गर्छु। र साथीहरू, नम्बर 1 टिप्स के हो भने सबैभन्दा पहिला तपाई एउटा नयाँ क्रिएटर हुनुहुन्छ, टिकटक अथवा फेसबुक क्रिएटर हुनुहुन्छ हैन, त तपाईको आइडीमा त्यति फ्यान फलोवर्स तपाईले कोही चिनेको हुँदैन हैन, र तपाईले चिनेको हुँदैन भने तपाईले कसरी आफ्नो आइडीलाई ग्रो गर्ने हैन, त्यो त पक्कै आवश्यक हुन्छ हैन, सोच्नुपर्ने कुरा है। र तपाईहरु पनि सोच्नुहुन्छ तपाईले कम समयमा तपाईले आफ्नो आइडीलाई ग्रो गर्न र कन्टेन्ट मोनेटाइजेसन टुल फेसबुकबाट हैन ल्याउन हैन, त सबैभन्दा पहिला फेसबुकलाई कन्टेन्ट मोनेटाइजेसन टुल ल्याउनु भन्दा पहिला तपाईले आफ्नो फेसबुकलाई प्रोफेसनल मोडमा राख्नुपर्छ। र प्रोफेसनल मोड कसरी राखिन्छ, यो भिडियोको डिस्क्रिप्सन त्यो भिडियोको लिङ्क होला, त्यो भिडियो हेरिहाल्नु होला है। र प्रोफेसनल मोडमा राखिसकेको साथै तपाईलाई फेसबुकमा 10K followers engagement गर्नुपर्छ र साथसाथै भ्युज 1.5 लाख कटाउनुपर्छ एउटा भिडियोमा। र तपाईहरु नयाँ क्रिएटर हुनुहुन्छ, तपाईको आइडीमा त्यति ग्रो हुँदैन भने कसरी गर्नुहुन्छ त? सिम्पल टिप्स के हो साथीहरु, आजभोलि तपाईहरु हेर्नुहुन्छ धेरै क्रिएटरहरूले के गर्छ, जसलाई कोही चिनेको हुँदैन त्यो पनि के गर्छ, कसैको हैन युनिक भिडियो उठाइहाल्छ र त्यो भिडियोमा हैन आफ्नो भिडियोलाई जोइन गरेर हेराउने गर्छ र आफ्नो आइडी पोस्ट गर्ने गर्छ भने कति भ्यू जान्छ। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ कति क्रिएटरहरूले यस्तै तरिकाले आफ्नो आइडीले छिटोभन्दा छिटै गर्न सकिएको छ। र तपाईहरु पनि यस्तै तरिकाले हैन आफ्नो युनिक कुनै भिडियो मन परायो, हँसीको फनीवाला हैन, अथवा कुनै राजनीतिक तर्फबाट हैन, अथवा कुनै प्ले ग्राउन्डको हैन, सबैको मन लागेको भिडियो हैन फरक फरक हुन सकिन्छ। जस्तै कि मेरो हैन लिपसिङ भिडियो हुन्छ अथवा हैन फनी हुन्छ अथवा हैन केही केही हुन्छ भने जस्तै मैले पनि रियाक्सन भिडियो आफ्नो फेसबुकमा हाल्ने गर्छु र जसको कारणले गर्दा मैले पनि अर्निङ मजाले कमाइरहेको छु। तर तपाईले पनि आफ्नो आइडीलाई ग्रो गर्न चाहनुहुन्छ भने त्यो गर्नुहोला, किनकि मेरो फेसबुक एकाउन्टमा 4,72,000 71,000 भइसकेछ, यहाँ हेर्न सक्नुहुन्छ। र त्यसरी नै तपाईहरु पनि आफ्नो आइडीलाई ग्रो गर्नुभयो भने तपाईले हैन मजाले तर काम गर्नुपर्छ र काम गर्नुभयो भने तपाईले आफ्नो आइडीलाई ग्रोको साथसाथै हैन तपाईले कन्टेन्ट मोनेटाइज टुल सेटअप गर्नुहुन्छ र तपाईले अर्निङ पनि गर्न सक्नुहुन्छ। र कसरी गरिन्छ हेर्नुहुन्छ भने जम्प let's start. So साथीहरु, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र अब म तपाईहरुलाई टेक्निक टिप्स, कुन टिप्स तपाईहरु युज गर्नुभयो भने कसरी हैन ए टु जेड टिप्स मैले सिकाउने छु र तपाईहरुलाई भन्ने र सिकाउने छु, बताउने छु है। सो तपाईहरु भिडियोलाई अन्तसम्म हेर्नुहोला। फर्स्ट म साथीहरु म आफ्नो फेसबुक एकाउन्टलाई ओपन गर्दैछु र तपाईलाई विश्वास लाग्दैन भने यहाँ हेर्न सक्नुहुन्छ, म आफ्नो प्रोफाइललाई क्लिक गरेर यहाँ हेर्न सक्नुहुन्छ 4,71,000 फलोवर्स कम्प्लिट भइसकेछ। र यस्तै हेर्नुहुन्छ भने अर्निङ पनि मैले तपाईहरुलाई यो धेरै भिडियोमा हेराइसकेको छु कि मेरो अर्निङ भइरहेको छ। र साथीहरु तपाईहरु हैन सबभन्दा पहिला तपाईहरु कसरी भिडियो बनाउनुहुन्छ, जस्तै म त्यस्तो खालको भिडियो मैले एक दुईवटा ल्याएर हेराउँदैछु तपाईहरुलाई है। जस्तै कि साथीहरु सिम्पल हेर्नुहुन्छ भने यहाँ हेर्नुहुन्छ एउटा दाइले हैन यसरी भिडियो बनाउँदै हुन्छ र कुनै एउटा भिडियो लिइहाल्छ र त्यो भिडियो के गर्नुहुन्छ माथिमा लगाएर आफ्नो भिडियो पनि यहाँ गर्नुहुन्छ र उसको रियाक्सन भिडियो। अब यहाँ हेर्नुहुन्छ एउटा जस्तै कि
छोले भटूरे खाऊंगी।
र यहाँ हेर्न सक्नुहुन्छ साथीहरु एउटा भाइले हैन कुन युट्युबर हुनुहुन्छ त्यो पनि के गर्दै हुन्छ यस्तै तरिकाले हैन भिडियो बनाउने गर्छ। यहाँ हेर्नुहुन्छ अरूको भिडियो आफ्नो भिडियोमा राखेर र त्यो भिडियो फेरि पोस्ट गर्ने गर्छ, जुन भिडियोले गर्दा तपाईँको न कपिराइटको समस्या आउँछ न केहीको समस्या इस्यु आउने गर्छ है। र उसको पनि अर्निङ मजाले आउन सकिन्छ र रिच पनि यहाँ हेर्नुहुन्छ लाइक कति गइसक्यो 1.5 के, किनकि मान्छे पनि हेर्ने गर्छ के साथीहरू। र यसकोमा हेर्नुहुन्छ जसको यस्तै प्रोफाइलमा हेर्नुहुन्छ भने सबै भिडियोमा हेर्नु त साथीहरू यसरी गरिरहेछ भने यहाँ हेर्न सक्नुहुन्छ एउटा भिडियोमा कति कति लाइक गएको छ, भ्युज कति गएको छ, 1,32,000 हेर्नु त 1,05,000 हेर्नु। जुन भिडियो राम्रो लाग्छ त्यस्तै खालको भिडियो बनाउने गर्छ भने यहाँ हेर्न सक्नुहुन्छ रियाक्सन भिडियो बन्छ। र यो रियाक्सन भिडियो यसरी बनाउनु भयो भने तपाईँहरू पनि आफ्नो आइडीले छिट्टै ग्रो गर्न सक्नुहुन्छ। र यहाँ हेर्नुहुन्छ उहाँको 26,000 फलोवर्स कम्प्लिट भइसकेछ र त्यो पनि 313वटा पोस्ट गरेछ भिडियो मात्रै र 26,000 फलोवर्स कम्प्लिट भइसक्यो। इङ्गेजमेन्ट हेर्नु भिडियोको कति लाख 2 लाखमा जाँदैछ है साथीहरू। यस्तै गरी तपाईँहरू पनि अब भिडियो अब नर्मल भिडियो उठाउँछ कहाँ कसरी होइन, जस्तै कि होइन, जसरी कि यहाँ यो भिडियो जस्तै यो भिडियो आयो, जस्तै यो भिडियो आयो होइन, र यो भिडियोलाई के गर्छ यसको कपी लिङ्क गरिहाल्छ है। जस्तै यहाँबाट यो भिडियोको के गर्छ लिङ्क यहाँ सेयरमा जानु होला, सेयरमा चाहिँ गएपछि यहाँ हेर्नुहुन्छ कपी लिङ्क गर्यो र कपी लिङ्क गरेपछि साथीहरू आज यहाँबाट म तपाईँलाई जस्तै कि यो भिडियोको कपी लिङ्क गरेँ र कपी लिङ्क गरेपछि साथीहरू तपाईँहरू पहिला जानु होला आफ्नो भिडमेटमा जानुभयो, भिडमेट ओपन गर्नु होला र भिडमेट ओपन गरिसकेपछि साथीहरू तपाईँहरू होइन त्यो लिङ्कलाई पेस्ट गर्नु होला। जस्तै कि मैले यो लिङ्क यसरी पेस्ट गरियो भने, यसरी पेस्ट गरियो भने त्यो भिडियो खुलेर आइहाल्छ। र आइसकेपछि साथीहरू तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ र तपाईँहरू यहाँबाट यसरी डाउनलोड पनि गर्न सक्नुहुन्छ है। जसरी यहाँ हेर्दैछ, यहाँ हेर्दैछ, जसरी यहाँ हेर्दै हुनुहुन्छ यहाँ डाउनलोडको आइसकेछ र यो यसरी मैले 6 नम्बर यतिमा डाउनलोड गरेँ भने यहाँबाट डाउनलोड गरेँ भने डाउनलोड भइहाल्छ। अब डाउनलोड भइसक्यो भने एकछिनको लागि होइन, तर मैले यो डाउनलोड गर्दिनँ। र जसरी डाउनलोड भइहाल्यो भने अब त्यो भिडियो कसरी बनाउने, अब भिडियो क्रिएट कसरी गर्ने होइन, त्यो पनि सिकाउनु पर्छ होइन। सो अब भिडियो क्रिएट गर्ने कसरी भने साथी तपाईँहरू एउटा एप्लिकेसनको जरुरत पर्छ, जुन एप्लिकेसन तपाईँले क्यापकटबाट पनि गर्न सक्नुहुन्छ, भिएनबाट पनि गर्न सक्नुहुन्छ। जस्तै क्यापकट यहाँ मेरो छँदैछ होइन, जस्तै कि मैले भिएनबाट पनि यहाँ युज गर्छु, यहाँ भिएन हेर्दै हुन्छ र तपाईँहरू काइन मास्टरबाट पनि गर्नुहुन्छ, तर मैले काइन मास्टरबाट गर्दिनँ है। तर यहाँ हेर्दै हुन्छ साथीहरू यहाँ भिएन क्यापकट छ नि। सो साथीहरू मैले भिएन ओपन गरेँ र भिएन ओपन गरेपछि साथीहरू कुनै भिडियो त्यो भिडियो लिएर आउने भने त्यो भिडियो आफ्नो आइडीमा राख्नु होला र यहाँबाट तपाईँहरू क्रिएट गर्नुहोला, जुन जसरी तपाईँ यहाँ न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला। र त सबभन्दा पहिला साथीहरू यो एप्लिकेसन प्ले स्टोरबाट इन्स्टल गरिहाल्नु यदि तपाईँको मोबाइलमा छैन भने है, गर्नुहोला। त्यसपछि होइन यसरी गर्नुहोला। र जस्तै मैले यहाँ हेर्दै हुन्छ भने एउटा भिडियो मैले क्रिएट गरेर बनाएको छु, यहाँ हेर्दै हुन्छ।
मेरे पास तेरे तस्वीर के अलावा कुछ भी नहीं है मेरी जान, जिंदगी तो उसे मुबारक जिन्हें तुम बिना मांगे मिल गए हो।
सो साथीहरू हेर्नुभयो यसरी एउटा क्रिएट गर्नुहोला। क्रिएट जसरी मैले गरिरहेको छु होइन, एउटा भिडियो ल्याएको छु र त्यो भिडियोलाई होइन यसरी क्यापकटबाट गर्नु, यसरी तपाईँले आफ्नो इन्स्टल गरेर राख्न सक्नुहुन्छ। र यहाँबाट तपाईँहरू पुरै यसरी तपाईँ नेक्स्ट गरेर त्यसपछि तपाईँले क्रिएट एडिटिङ गर्न सक्नुहुन्छ। एडिटिङ कसरी गर्ने होइन, भिडियोको ब्याकग्राउन्डको साउन्ड मिलाउने होइन, आफ्नो साउन्ड यदि तपाईँहरू केही बोल्नुहुन्छ कसरी गर्नुहुन्छ, त्यो भिडियो कसरी एडिटिङ गर्छ तपाईँलाई थाहा छैन भने यो भिडियोको डिस्क्रिप्सनमा त्यो भिडियोको लिङ्क होला र त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। सो साथीहरू म तपाईँलाई सबै थोक सिकाइसकेको छु कि तपाईँले होइन कहाँबाट भिडियो ल्याउने, के गर्नुपर्छ, कहाँ कसरी डाउनलोड गर्नुपर्छ र कुन एप्सबाट के गर्नुपर्छ, ए टु जेड तरिका सिकाइसकेको छु। सो तपाईँले भिडियोलाई अन्तसम्म हेर्नुभएको होला भने तपाईँले पक्कै सिकिसक्नु भएको होला, बुझिसक्नु भएको होला। र कस्तो लाग्यो भिडियो आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनु होला, भिडियोलाई एउटा लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला। र अहिलेसम्म पनि तपाईँले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज युट्युब च्यानल सब्सक्राइब गर्न बेल आइकनलाई प्रेस गरिदिनु होला, किनकि साथीहरू म जहिले नि यस्तै भिडियो लिएर आउने गर्छु र तपाईँलाई साथ सपोर्ट गर्ने गर्छु। सो फेरि भेट्ने साथीहरू नेक्स्ट भिडियोमा।